यो हाम्रो मुहार हो। हामीले मुहारलाई चाहिँ तल्काउन खोजेको हो। आफ्नो हाम्रो मुहारमा सबैभन्दा पहिला मान्छेको नजर जाने भनेकै मुहारमा हो। मुहारले सबै कुरो झल्काउँछ। स्पष्ट रूपमा मुहार हेर्ने बित्तिकै प्रष्ट हुन्छ कि यसको विचार के छ, धारणा के हो भन्ने कुरा मुहारले पनि तल्काउँछ क्या। त्यो भएर हाम्रो मुहार चाहिँ एकदमै फोहोर भयो। यसलाई कसरी सफा गर्न सकिन्छ, यसलाई सफा गरेर धनगढीको मान्छेहरू आगन्तुकहरू आउँदाखेरि चाहिँ आहा भन्ने होस्, मुहार देख्ने बित्तिकै आहा भनेर भित्र पस्ने उहाँहरूले चाहिँ प्रयास गरून्। अगाडिसम्म जाउँ न त, के रहेछ यहाँनिर चाहिँ, यति सफा छ, यति राम्रो बनाएको छ, यति सुन्दर छ भन्ने अगाडि के होला त भनेर उहाँहरूलाई कौतूहलता जागोस् र केही पाइलाहरू अगाडिसम्म सरुन् र हाम्रो गाउँलाई देख्ने अवसर जुटोस् भन्ने हाम्रो चाहना हो। त्यही सन्देश हामीले दिन।
र एक बार खबर युट्युब च्यानलमा स्वागत छ र म अहिले कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 9 स्थित राजघाट मोहना पुलमा आएको छु र यो राजघाट मोहना पुलको दृश्य तपाईँलाई म देखाउन गइरहेको छु। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो राजघाट मोहना पुलको सरसफाइ अभियान सुरुवात भएको छ र यो सरसफाइ अभियान एकदमै यहाँका युवाहरू जो एउटा हामीले देश विदेशमा पनि यो सन्देश जाओस् र हाम्रो यो समाजमा पनि परिवर्तन होस्, यो समाजमा पनि हाम्रा सरसफाइ अभियानहरू हामीले आफैले हाम्रो यो टोललाई गाउँलाई चिटिक्क पारेर सरसफाइ गर्नुपर्छ भन्ने उद्देश्यका साथ जसरी हाम्रो यो युवा एकता अभियानहरूका युवाहरूले यो काम गर्दै भएको छ, यसलाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ कि टोलमा अन्य युवाहरूले पनि केही न केही सिस्टम बन्छ भन्ने धारणासहित उहाँहरूले यो गर्नुभएको काम हामी प्रत्यक्ष तपाईँलाई देखाउन गइरहेको धनगढी शहीद गेटदेखि हाम्रो पश्चिमतिर आउने बाटो जुन धनगढी उपमहानगरपालिका वडा नम्बर 3 सम्म पनि जोडिएको छ भने नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष कैलाश बलायरजी, सर्वप्रथम उहाँलाई स्वागत छ। नमस्कार,
धन्यवाद पदमजी, सदुवार पत्रिका सञ्चालक पदमजी, तपाईँले चाहिँ मलाई पनि यसमा दुई शब्द बोल्ने मौका दिनुभएकोमा तपाईँ लगायत तपाईँका मिडियाकर्मी साथीहरूलाई हार्दिक धन्यवाद दिन
आज यो सरसफाइ अभियान सुरु भएको छ, यसलाई के भन्न चाहन्छ स्थानीय सरकारको प्रमुख?
चाहन्छु कि स्थानीय सरकारलाई चाहिँ जुन युवा एकता अभियानले जुन यहाँ कृष्णपुर नगरपालिका वडा नम्बर 9 मा भएका बाटाघाटादेखि लिएर सरसफाइमादेखि लिएर विकासका कामहरूमा जुन युवा एकता अभियानका साथीहरूले जुन काम गरिरहेका छन् र मलाई सहयोग गरेको उसमा म हृदयदेखि नै सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु र अझै पनि तपाईँ साथीहरूले यसै विकासका काममा, सरसफाइका काममा अझ योभन्दा पनि राम्रोसँग काम गर्नुहुनेछ र मलाई साथ सहयोग गर्नुहुनेछ भन्ने आशा लिएको छु र मैले पनि तपाईँहरूलाई गर्नुपर्ने आफ्नो हातबाट हुने साथ सहयोगका लागि म पनि तपाईँहरूसँग सहकार्य गर्नका लागि पछाडि हट्ने छैन भन्ने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तपाईँ साथीहरूले युवा नै यो देशको धरोहर हो र युवाले चाहिँ गर्यो भने, युवाले चाह्यो भने अहिलेसम्म जे पनि भएको छ र तपाईँहरूले जुन कृष्णपुर नगरपालिकाको वडा नम्बर 9 को यो प्रवेशद्वारमा यो पुलमा जुन सरसफाइ कार्यक्रम सुरु गरेको छ र मैले सुनेअनुसार, मसलाई जानकारी भएअनुसार युवा एकता अभियानका सबै साथीहरूले प्रत्येक शनिबार सबै टोलहरूमा यसरी नै चाहिँ सरसफाइ अभियानदेखि लिएर विकासका कामहरूमा र सहयोग गर्नका लागि एकदमै औत्सुक भएर लागेका छन्। यसमा म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यसरी नै चाहिँ सबै साथीहरूले, युवाहरूले शनिबारको दिन भए पनि, हप्तामा एक दिन भए पनि, 2-4 घन्टा 2 घन्टा भए पनि टाइम दियो भने यो वडाको विकास चाहिँ मा धेरै चाहिँ सफल हुनेछ र आशा लिएको छु, गर्दै हुनुहुन्छ र विश्वास लिएको छु। योभन्दा अगाडि पनि यहाँ बर्खाको टाइममा रोडको तलमाथि झाडीहरू थिए र फुटबल ग्राउन्डदेखि लिएर बाल उद्यानदेखि लिएर गाउँका बाटाहरूमा पनि युवा एकता अभियानका साथीहरूले ती झाडी सरसफाइ गरे। आज जुन यो प्रवेशद्वारमा यो पुलदेखि नै सुरुवात गरेर प्रत्येक शनिबार काम गर्नका लागि प्रत्येक शनिबार एक टोल टोल गरेर सरसफाइ अभियान चालु गरेको छ। यसका लागि म एकदमै हर्षित छु, खुसी छु। जुन युवाहरूले स्थानीय सरकारलाई, स्थानीय प्रतिनिधिलाई जुन सहयोग गरेको छ, यसका लागि मैले धेरै भन्नुपर्ने कुराहरू छैन। म एकदमै खुसी छु, हर्षित छु र सम्पूर्ण युवा एकता अभियानका साथीहरूलाई, सहयोगीहरूलाई र युवा 9 नम्बरका युवा साथीहरूलाई हृदय नै धन्यवाद दिन चाहन्छु र तपाईँहरूले अझ पनि यसरी नै सधैँका दिनहरूमा यसरी अगाडि बढेर काम गर्नुहुन्छ भन्ने आशाका साथ मेरो पनि पूर्ण सहयोग रहन्छ साथीहरूलाई, युवा साथीहरूलाई मेरो पनि पूर्ण सहयोग रहन्छ भन्ने कुरा राख्दै आफ्ना भनाइ यहीँ टुङ्ग्याउँछु र यसमा तपाईँ मिडिया लगायत सम्पूर्ण युवा साथीहरूलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। हस्त धन्यवाद।
भएको छ र यो सरसफाइ अभियान सुरु गर्नको विशेष भूमिका खेल्ने व्यक्तित्वहरू पनि हामीसँग हुनुहुन्छ। र आज सर्वप्रथम हाम्रो प्रिय भाइलाई सागर खड्कालाई नमस्कार।
नमस्ते, एकदम
आराम हुनुहुन्छ? आज सरसफाइ अभियान सुरु गर्नुभएको छ। विशेष यो सरसफाइ अभियान सुरु गर्नको उद्देश्य,
सम्पूर्णलाई फेरि पनि नमस्कार। मेरो परिचयबाट जोड्न खोजेँ। मेरो नाम चाहिँ सागर खड्का। सर्वप्रथम त म हजुरहरू जस्तो हाम्रो च्यानलहरू जो समाचार देश विदेशमा भएका हाम्रो साथीभाइहरू पुर्याउने एउटा ठाउँमा फोकस हाम्रो गाउँठाउँमा भएका समस्याहरूलाई पनि उजागर गरिदिनुहुन्छ। जहिले पनि हजुरहरूलाई यस्तो ठाउँमा हामीले धेरै देख्न पाएका छौँ, एकदम खुसी लाग्छ। सबैभन्दा पहिला त हजुरहरूलाई चाहिँ हृदयदेखि आत्मादेखि धन्यवाद दिन चाहन्छु। हामीले चाहिँ यो खासमा के हो भने युवा एकता अभियान भन्ने हाम्रो चाहिँ वडा नम्बर 9 मा एउटा युवा एकता अभियान भन्ने युवाहरूको एउटा सङ्गठन छ। हामीले चाहिँ गर्न खोजेको चाहिँ एउटा देशभरि नै युवाहरूले चाहिँ यो सन्देश प्रवाह गरौँ। युवाहरूले चाह्यो भने यस्तो सानोतिनो कुराहरू, सरसफाइ गर्ने कुराहरू हामीले सरल तरिकाले, सहज तरिकाले गर्न सक्छौँ भनेर एउटा उदाहरण पनि दिन खोजेको हो। र अर्को कुरा के हो भने हामी चाहिँ धनगढी उपमहानगरपालिकासँग प्रत्यक्ष जोडिएका छौँ। हजुरहरूले यतातिर देख्न सक्नुहुन्छ, यो हामी लगभग लगभग अहिले सिमानामा छौँ। देशैभरि पनि युवाहरूले जाग्यो भने यो सानातिना कामहरू, हाम्रो घर आँगनको फोहोर त कसैले बढाएर दिँदैन नि, पल्लो घरको मान्छे आएर मेरो आँगन त सफा गरिदिँदैन कहिले पनि। त्यसको लागि त मेरो घरको मान्छेले जाग्नुपर्ने हुन्छ। त्यही भएर यो हाम्रो आँगन हो, हाम्रो आँगन हामी युवाहरूले एकजुट भएर सबै एकदम हातमालो गरेर सरसहयोगको सहयोगी भावना चाहिँ जागृत गरेर हामीले चाहिँ यो आफैले गर्नुपर्ने कामहरू हो। त्यो हजुर
यो एकता अभियान कसरी चाहिँ तपाईँ यो जोड्नुभयो, यो नाम राख्नको उद्देश्य के हो?
आफैमा पनि प्रष्ट छ। युवा एकता भनेपछि हाम्रो चाहिँ कस्तो छ भने समाजमा अब हजुरको विभिन्न किसिमको जात, धर्म, संस्कृति, भेषभूषा सबै कुराहरूले मनहरू भनौँ न, विभिन्न अहिलेसम्म गएको राजनीतिक परिवेशहरू जो थियो सबैले चाहिँ एकदम मन तोडेको अवस्था, वल्लो घरको मान्छेले पल्लो घरको अवस्था मान्छेसँग नबोल्नुपर्ने अवस्था किसिमको जो एउटा माहौल सिर्जना भएको थियो, त्यो सम्पूर्ण कुराहरूलाई हामी युवाहरू सबै किसिमको कुनै जात, धर्म, संस्कृति, कला कुनै कसैले केही पनि रोक्दैन, यहाँ सबै एकजुट भएर हामीले चाहिँ हाम्रा टुटेका वर्षौँदेखि टुटेका मनहरू छन् नि गाउँ समाजमा, हाम्रा बुढापाका आमा बुवाहरू होइन, त्यो किसिमको रूढिवादी परम्पराहरूलाई अँगाली राख्नेहरू, उहाँहरूलाई एउटा सन्देश दिन खोजेको हामी एकता, हामी सबै एक छौँ, एकजुट छौँ, एक ठाउँमा छौँ होइन। जसरी हामी जुटेर आज सफलताको तर्फ हामी उन्मुख भइरहेका छौँ, त्यसरी नै हामी चाहिँ सफल भएर देखाउने नै छौँ। हजुरहरूले चाहिँ यो मनमुटावको धारणाहरू त्याग्नुपर्छ। त्यही भएर हामीले चाहिँ यो एकता भनेर हामीले चाहिँ यसलाई नाम दिइएको हो। सम्पूर्ण कुनै पनि हिसाबले चाहिँ कसैलाई चाहिँ नछुट्ने गरेर, कोही पनि अवहेलित नहुने गरेर, कसैलाई अपेक्षित नहुने तरिकाले सबैलाई समेटेर लैजाँदाखेरि हामीले एउटा सन्देश दिएर वर्षौँदेखि टुटेका मनहरूलाई जोड्न खोज्ने प्रयास हो।
म थोरै यहाँनिर अलिक जोडेँ। कृष्णपुर नगरपालिका वडा नम्बर 9 मा रहेका सम्पूर्ण लगायत कृष्णपुर नगरपालिकाका युवालाई के सन्देश दिन चाहनुहुन्छ तपाईँ? अलिकति यसलाई प्रश्न
अब कृष्णपुर हामीले चाहिँ आफैमा एउटा चाहिँ काम हामीले जो स्टार्ट गरिरहेका छौँ अहिले, अब यो हामीले उहाँहरूलाई भनिराख्नु पर्ने अवस्था पनि केही छैन। सायद हजुरहरू जस्तो मिडियाहरू हुनुहुन्छ, उहाँहरूको समक्ष पक्कै पुग्ने नै छ यो कुरा, उहाँहरूले देख्नु नै हुनेछ। यो देखिसके पछाडि कतिको सान्दर्भिक छ, कतिको यसले राम्रो सन्देश प्रभाव गरिरहेको छ र गाउँमा कतिको एकता कायम गरिरहेको छ र कामहरू कतिको भइरहेको छ, उहाँहरूले सो विवेक लगाएर त्यो हेरेर मूल्याङ्कन गर्न सक्नुहुन्छ। यदि उचित छ भने उहाँहरू सो विवेक लगाएर अटोमेटिकली यो बाटोमा आउनु नै हुनेछ भन्ने हामीलाई चाहिँ लागिरहेको हो। उहाँहरूलाई सन्देश नै दिन खोजेको हामीले त्यही हो कि हामी पनि जुटिरहेका छौँ, हजुरहरू पनि आफ्नो ठाउँबाट जाग्नुहोस्। अब हामीले चाहिँ गरिदेला अर्कोले भनेर पर्खेर बस्ने अवस्था होइन, हामीले स्वयं आफैले मैदानमा उत्रेर हामीले गरेर देखाउने हो। हामीले हाम्रो काम कसैले गरिदिँदैन। घर आँगनको सफा त सामान्य कुरा हो नि त। आँगन सफा गर्नलाई त कसैको आँगनमा कोही अहिलेसम्म आएको रेकर्ड छैन नि। त्यो त सधैँ हामीले आफ्नो घरमा आफैले गरिरहेका छौँ भने मेरो घर, मेरो गाउँ समाजको आँगन मैले सफा किन नगर्ने त? यो सन्देश मैले सारा यो हाम्रो 9 कृष्णपुर 9 लगायत कृष्णपुर नगरपालिकाले नै दिन खोजेको हो। यसमा चाहिँ हाम्रो चाहिँ स्थानीय सरकारका प्रमुखहरू, वडा अध्यक्षज्यूहरू, हाम्रो नगर प्रमुखज्यूहरूले पनि यसलाई चाहिँ एकदमै यो विषयलाई आत्मसात गरेर साथ सहयोग अहिलेसम्म पनि हामीहरूलाई चाहेको ठाउँमा, हामीहरूले भनेको ठाउँमा उहाँहरू पुग्नु भएको छ। वडा अध्यक्षज्यू यहाँ पनि आउनु नै भएको छ, उहाँहरूको राम्रो साथ सहयोग छ। त्यही भोलिका दिनहरूमा चाहिँ यो साथ सहयोग निरन्तर रहिरहोस् भन्ने छ।
हुन्छ। यसै गरी हामीसँग हुनुहुन्छ युवा एकता अभियानका अध्यक्ष इन्द्रदेव बोहराजी, जो अहिले विशेष गरी यो अभियानलाई दिन प्रतिदिन लयमा लग्दै गर्नुहुन्छ, दिन प्रतिदिन उनले युवा परिचालन गरी एउटा समाजलाई परिवर्तन गर्नुपर्छ, रूपान्तर गर्नुपर्छ भन्ने उद्देश्यका साथ
सम्पूर्ण नमस्ते। म युवा
के छ सफाइ अभियान, सरसफाइ अभियान सुचारू भएको साथ पुलमा, यसको बारेमा के भन्न चाहनुहुन्छ तपाईँ?
अब यस पुलमा एकदमै सर्वप्रथम नमस्ते, म युवा एकता अभियानको अध्यक्ष यसै कृष्णपुर नगरपालिका वडा नम्बर 9। आज चाहिँ हाम्रो यो पुल सरसफाइ भइरहेछ, किनकि एकदमै माटो जमेको हुनाले हामी सम्पूर्ण युवाहरूले पुल सरसफाइ गर्ने आज शनिबारको दिन कार्यक्रम राखेका छौँ।
युवाहरूलाई
समाज परिवर्तन गर्नको लागि युवाहरूको एकदमै भूमिका हुन्छ। हामीले फुटेर होइन जुटेर जानुपर्छ। जुटेर गएपछि केही चिज पनि असम्भव छैन जस्तो लाग्छ मलाई। आफ्नो गाउँ आफै बनाउने हो। अब समाजसेवा गर्नको लागि आर्थिक स्रोत पनि चाहिन्छ। अहिले चाहिँ हामी भौतिक हिसाबमा गरिरहेछौँ। अहिले हाम्रो यो दर्ता प्रक्रिया पनि भइरहेछ। दर्ता प्रक्रिया भइसकेपछि हामी समाजमा ठुला योजनाहरू काम गर्ने सोचेका छौँ। योभन्दा पनि
समाजमा केही न केही एउटा विकृति विसङ्गतिका विरुद्धमा अनि यो जस्तै थोरै यो लागु औषध सम्बन्धी पनि धेरै छ, यो विषयमा चाहिँ त युवा एकता अभियानको के छ सुझाव?
विगतका दिन हेर्ने हो भने लागु औषध अहिले हाम्रो घर ढोकामै पुगिसक्यो होइन। यसलाई चाहिँ हामीले कसरी यो लागु औषधलाई टाढा गर्ने भनेर अब हामीले युवा एकता अभियानको टिम भन्दा पनि अब सबैको साथ र सपोर्ट चाहिन्छ। युवा एकताले मात्रै गर्न त केही सक्दैन। यसमा स्थानीय सरकारको पनि हात हुनुपर्छ हामीसँग होइन। हामीले चाहिँ स्थानीय सरकारसँग मिलेर आफ्नो गाउँ समाज बनाउने भन्ने हाम्रो उद्देश्य हो। तर हाम्रो वडा नम्बर 9 राजघाटलाई अरू ठाउँभन्दा पनि बेग्लै हिसाबमा चिनाउने सोच राखेका छौँ युवाहरूले। अब धेरै कुरा त के भन्ने, अब हाम्रो राज दाइले भनिसकेका छन् होइन। हाम्रो यो कृष्णपुरमा यता दुर्गम क्षेत्रमा परे पनि हामी चाहिँ यो धनगढीको नजिकै छौँ होइन। तर चाह्यो भने हामीले यो यसलाई पनि अब धनगढीको हिसाबमै कुनै अब हुन्छ नि राम्रो विकास गरेर धनगढीको जस्तै बनाउन पनि सक्छौँ भन्ने आशा राखेका छौँ हामीले। एकअर्काको सपोर्ट भएपछि बोल्ने होइन गर्ने हो, गरेर देखाउने हो भन्न चाहन्छु र आजको युवाहरूलाई धन्यवाद भन्न चाहन्छु।
Thank you.
नमस्ते, म रेमन विश्वकर्मा, यसै कृष्णपुर 9 नम्बर वडा राजघाट कञ्चनपुरको बासिन्दा। विशेष गरी त हामीले सरसफाइको लागि हामीले पहिलेदेखि नै जस्तै युवा एकताका अध्यक्ष इन्द्रदेव बोहरा हुनुहुन्छ, उहाँले चाहिँ पहिलेदेखि नै यो विषयमा एकदमै युवा एकता गर्नु पर्यो है, लाग्नु पर्यो, जुट्नु पर्यो भनेर चाहिँ वातावरणमा जस्तै पुलदेखि लिएर सबै कुरामा ध्यान दिएर समेटेर हामी युवालाई एकजुट बनाएर यो सरसफाइ अनि पुलको डेकोरेसन सबै ल्याउनु भएको छ। र म अर्को कुरा के भन्छु भने जब ओडा नगरमा बसिसक्यो भने, कुर्सीमा बसिसक्यो भने हामी युवाहरूलाई समेटेर यस्तो गर्नुपर्छ है युवा भाइ बहिनीहरू भनेर चाहिँ हामीलाई एउटा जस्तै सानोतिनो जस्तै पानी, जस्तै ग्लोभ्स, जस्तै मास्कको लागि अलिकति धेरै नभए पनि हाम्रो युवाको लागि सरसफाइको लागि चाहिने सामग्रीहरू जुटाएर दिन सक्नुपर्छ। र यदि यस्तो होइन भने हामीले त आफ्नै युवाबाट सानोतिनो रकम एकजुट गरेर हामीले चाहिँ आज यस्तो हाम्रो वातावरण सरसफाइ अभियान चलाएका छौँ। यो धनगढी र राजघाट जोड्ने मोहना पुलमा अहिले हाम्रो यो सरसफाइ अभियान एकदम युवाहरू खटिरहेका छन्। उहाँ आफ्नो स्वास्थ्यलाई राखेर आफ्नो पुरै मिहिनेतका साथ यसरी लागेका छन्, हेर्न सक्नुहुन्छ। विशेष गरी त हामीले आफ्नो शरीरमा पोसाकहरू सरसफाइ मात्र नहेर्ने होइन, आफ्नो वातावरण जस्तै गाउँदेखि लिएर सहर टोलहरू सबै सरसफाइ राख्यो भने हाम्रो स्वास्थ्यमा एकदमै राम्रो। जस्तै अब 60 वर्ष बाँच्ने हाम्रो छ भने नेपालीहरूको अझै हामी 10-12 वर्ष 20 वर्ष बाँच्न सक्छौँ। हामीले स्वास्थ्यमा अलिकति आफ्नो स्वास्थ्यको लागि मात्रै होइन, हामीले वातावरणको स्वास्थ्य पनि हेर्नुपर्छ, किनकि सरसफाइ भयो भने हामी स्वस्थ रहन सक्छौँ। त्यसैले एकदमै ध्यान जरुरी छ हामीले सरसफाइ गर्नुको लागि। नेपालमा अहिलेसम्म हर्क साम्पाङजी आउनुभएको छ। हर्क साम्पाङले एउटा बेल चस्मा आएर सरसफाइ अभियानमा आफ्नो काममा लागिरहेका छन्। कसै नबुझ्ने मान्छेले खिल्ली काटिरहेका हुन्छन्, होइन, कसै बुझ्ने मान्छेले वाह वाह गरिरहेका हुन्छन्। किन आखिर किन त हाम्रो हाम्रो युवाहरूले कसरी गरिरहेका छन्, उहाँबाटै के ज्ञान सिकेर हामी पनि हामी युवाले आफू मात्रै नभएर हामीले ठुलो मान्छेलाई पनि अहिले सिकाइरहेका छौँ। हेर्न।
अहिले यति।